नमस्कार। के तपाईलाई कहिले यस्तो लागेको छ कि यो सारा संसार गलत बाटोमा हिँडिरहेको छ र तपाई मात्र सत्य जान्ने एक्लो व्यक्ति हुनुहुन्छ? वा तपाई यो समाजका लागि यति हास्यास्पद बन्नुभएको छ कि तपाईको अस्तित्वको यहाँ कुनै अर्थ नै छैन? आज हामी विश्व साहित्यका ती महान हस्तीको एउटा कालजयी रचना प्रस्तुत गर्दैछौँ, जसले मानव मनोविज्ञानको यस्तो गहिराई छामेका छन् जहाँ पुग्ने आँट कमैले गर्छन्। उनी हुन् सुप्रसिद्ध रुसी दार्शनिक र लेखक फ्योदोर दोस्तोयभ्स्की। दोस्तोयभ्स्कीलाई विश्व साहित्यमा मानव आत्माको इन्जिनियर मानिन्छ। उनका कृतिहरूमा प्राय अस्तित्ववाद, एक्जिस्टेन्सियलिजम, मानवीय पीडा, नैतिकता र ईश्वरको खोजी जस्ता गम्भीर विषयहरू पाइन्छन्। सन् 1877मा प्रकाशित उनको यो लघुकथा द ड्रिम अफ अ रिडिकुलस म्यान अर्थात् एउटा हास्यास्पद मान्छेको सपना उनको सबैभन्दा शक्तिशाली र आशावादी रचनाहरूमध्ये एक मानिन्छ। यो कथा एउटा यस्तो व्यक्तिको हो जो पिटर्सबर्गको अँध्यारो र उराठ लाग्दो गल्लीमा उभिएर आफ्नो जीवन समाप्त पार्ने निर्णय गर्छ। उसलाई लाग्छ कि यो संसारमा कुनै पनि कुराले केही पनि फरक पार्दैन। तर आत्महत्याको अन्तिम क्षणमा एउटी सानी केटीसँगको जम्काभेट र त्यसपछि आएको एउटा अनौठो सपनाले उसको सम्पूर्ण जीवन दर्शन नै बदलिदिन्छ। शून्यताबाट सत्यको खोजी र पतनबाट पुनरुत्थानको यो यात्रामा तपाईँले मानव सभ्यताको निर्दोषता र त्यसको विनाशको एउटा काल्पनिक तर मार्मिक चित्र देख्नुहुनेछ। के एउटा सपनाले मानिसलाई मृत्युको मुखबाट फर्काएर जीवनको अर्थ सिकाउन सक्छ? के यो संसार साँच्चै नै फेरि सुखी र निष्पाप बन्न सम्भव छ? आउनुहोस्, मानव चेतनाको यो गहिरो र दार्शनिक यात्रामा हामीसँगै अगाडि बढ्नुहोस्। प्रस्तुत छ एउटा हास्यास्पद मान्छेको सपना, द ड्रिम अफ अ रिडिकुलस म्यान। म एउटा हास्यास्पद मान्छे हुँ। अब त उनीहरू मलाई पागल भन्न थालेका छन्। यदि उनीहरूको नजरमा म पहिले जस्तै हास्यास्पद नभइदिएको भए यो पागल सम्बोधन मेरो लागि एउटा पदोन्नति जस्तै हुने थियो। तर अब मलाई यी कुराले कुनै चित्त दुख्दैन। अहिले त मलाई उनीहरू सबै प्रिय लाग्छन्। उनीहरू मेरो उपहास गर्दा पनि मलाई माया नै लाग्छ। अझ भनौँ भने उनीहरू मेरो खिसी उडाउँदा मलाई उनीहरू झन् बढी प्यारा लाग्छन्। म पनि उनीहरूसँगै हाँस्न सक्थेँ, आफ्नो उपहासमा होइन, उनीहरूप्रतिको स्नेहका कारण। यदि उनीहरूलाई हेर्दा मलाई त्यति धेरै दुःख नलागेको भए। मलाई दुःख लाग्छ किनकि उनीहरूलाई सत्य थाहा छैन, तर मलाई थाहा छ। ओहो, यो संसारमा सत्य जान्ने एक्लो व्यक्ति हुनु कति कष्टकर हुन्छ। तर उनीहरूले यो कुरा बुझ्दैनन्। अह, उनीहरूले कहिले बुझ्ने छैनन्। पहिलेका दिनहरूमा म आफू हास्यास्पद देखिनु पर्दा निकै विचलित हुन्थेँ। देखिनु मात्र होइन, म वास्तवमै हास्यास्पद थिएँ। म जन्मदेखि हास्यास्पद थिएँ र सायद यो कुरा मलाई सधैँ थाहा थियो। 7 वर्षको उमेरदेखि नै मलाई म हास्यास्पद छु भन्ने आभास भइसकेको थियो। पछि म विद्यालय गएँ, विश्वविद्यालयमा अध्ययन गरेँ र अचम्मको कुरा के छ भने मैले जति धेरै पढेँ म कति हास्यास्पद छु भन्ने कुरा त्यति नै गहिरोसँग बुझ्दै गएँ। अन्ततः मलाई यस्तो लाग्न थाल्यो कि विश्वविद्यालयमा पढेका ती तमाम विज्ञानका विषयहरू केवल म कति हास्यास्पद छु भन्ने कुरा प्रमाणित गर्न र मलाई महसुस गराउन मात्र बनेका हुन्। विज्ञानमा मात्र होइन, जीवनमा पनि त्यस्तै भयो। वर्षहरू बित्दै जाँदा हरेक सम्बन्ध र परिस्थितिमा मेरो हास्यास्पद छविप्रतिको चेतना झन् गाढा र बलियो हुँदै गयो। सबैजना सधैँ ममाथि हाँस्थे, तर उनीहरूमध्ये कसैलाई पनि यो पत्तो थिएन कि यदि यो धरतीमा म कति अर्थहीन छु भन्ने कुरा कसैलाई सबैभन्दा बढी थाहा छ भने त्यो म आफैलाई छ। मलाई सबैभन्दा बढी रिस त यो कुरामा उठ्थ्यो कि उनीहरूलाई यो वास्तविकता थाहा छैन। तर यसमा मेरै दोष थियो। म यति अहङ्कारी थिएँ कि यो कुरा कसैलाई पनि स्वीकार्न सक्दैनथेँ। वर्षौँसँगै मेरो यो अहङ्कार पनि बढ्दै गयो। यदि कुनै दिन मैले कसैको अगाडि म हास्यास्पद छु भनेर स्वीकारेको भए मलाई लाग्छ म त्यही साँझ आफ्नो कन्चटमा गोली ठोकिदिन्थेँ। आफ्नो किशोरावस्थामा म यो डरले कति तडपियो होला कि कतै झुक्किएर मेरा साथीहरूको अगाडि यो कुरा फुत्किन त होइन। तर वयस्क भएसँगै म नजानिदो तवरले शान्त हुन थालेँ। यद्यपि मेरो त्यो भयानक स्वभावप्रति म हरेक वर्ष अझ बढी सचेत हुँदै गएँ। म किन नजानिदो तवरले भनिरहेको छु भने आजसम्म पनि म यसको कारण ठम्म्याउन सक्दिनँ। सायद मेरो आत्मामा हुर्किएको त्यो एउटा भयानक पीडाको कारण यस्तो भएको थियो जो मेरो अरू कुनै पनि विशेषताभन्दा बढी शक्तिशाली थियो। त्यो थियो यो संसारमा कुनै पनि कुराले केही फरक पर्दैन भन्ने दृढ विश्वास। मलाई यसको आभास त धेरै पहिलेदेखि थियो, तर पूर्ण बोध भने गत वर्ष अचानक भयो। मलाई एक्कासी लाग्यो कि यो संसारको अस्तित्व भए पनि वा नभए पनि, अथवा पहिले केही अस्तित्वमा थियो वा थिएन, यसले मलाई केही फरक पर्दैन। म आफ्नो अन्तस्करणदेखि नै महसुस गर्न थालेँ कि यहाँ वास्तवमा केही पनि छैन। सुरु सुरुमा मलाई लाग्थ्यो कि विगतमा धेरै कुरा अस्तित्वमा थिए, तर पछि मैले अनुमान लगाएँ कि विगतमा केही पनि थिएन, केवल कुनै कारणले त्यस्तो आभास मात्र भएको थियो। बिस्तारै बिस्तारै मैले यो पनि अनुमान लगाएँ कि भविष्यमा पनि केही हुने छैन। त्यसपछि मलाई मानिसहरूसँग रिस उठ्न छोड्यो र उनीहरूलाई वास्ता गर्न पनि छोडेँ। यहाँसम्म कि सानातिना कुरामा पनि यो देखिन थाल्यो। उदाहरणका लागि म बाटोमा हिँड्दा मानिसहरूसँग ठोकिन्थेँ। त्यो कुनै गहिरो सोचमा डुबेर भएको थिएन। आखिर मसँग सोच्नका लागि के नै बाँकी थियो र?
त्यस बेलासम्म मैले सोच्न लगभग छोडिसकेको थिएँ। मलाई कुनै पनि कुराले फरक पार्दैनथ्यो। यदि कम्तीमा मैले आफ्ना समस्याहरू सुल्झाएको भए पनि त हुन्थ्यो। ओहो, मैले एउटै पनि समस्या सुल्झाएको थिइनँ, तर समस्याहरू कति धेरै थिए। तर मैले कुनै पनि कुराको वास्ता गर्न छोडिदिएँ र समस्याहरू आफै बिलाएर गए। र त्यसैपछि मैले सत्य फेला पारेँ। मैले गत नोभेम्बरमा सत्य थाहा पाएँ, ठ्याक्कै भन्नुपर्दा नोभेम्बर 3 तारिकमा, र त्यसपछिको हरेक पल मलाई याद छ। त्यो एउटा उराठ लाग्दो साँझ थियो, हुन सक्ने जति उराठ लाग्दो। म राति करिब 11 बजे घर फर्किँदै थिएँ र मलाई याद छ मैले सोचेको थिएँ कि साँझ योभन्दा बढी उराठ लाग्दो हुनै सक्दैन। भौतिक रूपमा पनि त्यस्तै थियो। दिनभरि झरी परेको थियो, एउटा चिसो अँध्यारो र मानव मानव जातिप्रति नै कुनै ठुलो रिस पोखिरहेको जस्तो भयावह हुरी। अचानक 10 र 11 बजेको बीचमा झरी रोकियो, तर त्यसपछि एउटा भयानक ओस छायो जो झरीभन्दा पनि चिसो र ओसिलो थियो। हरेक चिजबाट एउटा बाफ निस्किरहेको थियो, सडकका ढुङ्गाहरूबाट र भित्री गल्लीहरूका कुना कुनाबाट। मलाई अचानक एउटा विचार आयो, यदि सडकका सबै बत्तीहरू निभाइदिने हो भने सायद मन यति विरक्त हुने थिएन होला। ती ग्यासका बत्तीहरूले सबै कुरा उज्यालो पारिदिँदा मन झन उदास भइरहेको छ। मैले त्यस दिन दिउँसोको खाना पनि राम्रोसँग खाएको थिइनँ र साँझ एकजना इन्जिनियर र अरू दुईजना साथीहरूसँग बिताएको थिएँ। म त्यहाँ चुपचाप बसिरहेँ। मलाई लाग्छ मैले उनीहरूलाई दिक्क पारेँ। उनीहरू कुनै जोसिलो विषयमा कुरा गरिरहेका थिए र अचानक उत्तेजित हुन थाले। तर उनीहरूलाई वास्तवमा त्यो कुराको कुनै मतलब थिएन। मैले देख्न सक्थेँ उनीहरू त केवल उत्तेजित भएको नाटक मात्र गरिरहेका थिए। मैले अचानक उनीहरूलाई भनिदिएँ, मेरा साथीहरू, तिमीहरूलाई वास्तवमा यो कुराले केही फरक पर्नेवाला छैन। उनीहरू रिसाएनन्, बरु म माथि हाँसे, किनकि मैले कुनै गुनासो वा आक्रोशका साथ त्यो भनेको थिइनँ। मलाई साँच्चै नै केही फरक पर्दैन थियो। उनीहरूले मेरो त्यो उदासीनता बुझे र यसैले उनीहरूलाई मनोरञ्जन दियो। जब म सडकका ग्यास बत्तीहरूको बारेमा सोचिरहेको थिएँ, मैले आकाशतिर हेरेँ। आकाश भयानक अँध्यारो थियो, तर फाटेका बादलहरू र ती बादलका बीचमा रहेका अगाध काला धब्बाहरू प्रष्ट देखिन्थे। अचानक तीमध्ये एउटा कालो धब्बामा मैले एउटा तारा देखेँ र म त्यसलाई एकोहोरिएर हेर्न थालेँ, किनकि त्यो ताराले मलाई एउटा सोच दियो। मैले त्यसै रात आत्महत्या गर्ने निर्णय गरेँ। मैले 2 महिना अघि नै यो दृढ निश्चय गरिसकेको थिएँ र गरिब भए पनि मैले त्यही दिन एउटा उत्कृष्ट रिभल्भर किनेर लोड गरेर राखेको थिएँ। तर 2 महिना बितिसक्दा पनि त्यो मेरो घर्रामा त्यसै थन्किएको थियो। म यति धेरै उदासीन थिएँ कि म एउटा यस्तो क्षणको पर्खाइमा थिएँ जब म अलिकति कम उदासीन हौँ, किन मलाई थाहा छैन। र यसरी 2 महिनासम्म हरेक रात घर फर्कदा म आफैलाई गोली हान्छु भन्ने सोच्थेँ। म सही क्षणको पर्खाइमा थिएँ र अब यो ताराले मलाई एउटा सङ्केत दियो। मैले निर्णय गरेँ कि त्यो रात नै अन्तिम रात हुनेछ अनि त्यो ताराले नै मलाई किन यस्तो सोच दियो मलाई थाहा छैन। अनि जब म आकाशतिर हेरिरहेको थिएँ, एउटी सानी नानीले मेरो कुइनो समातिन्। सडक सुनसान थियो, कतै कोही देखिँदैनथे। टाढा एउटा बग्गी चालक आफ्नो बग्गीमा निदाइरहेको थियो। ती नानी करिब 8 वर्षकी थिइन्। टाउकोमा एउटा रुमाल बाँधेकी थिइन् र आङमा एउटा थोत्रो लुगा मात्र थियो जो झरीले निथ्रुक्क भिजेको थियो। मलाई उनका भिजेका र फाटेका जुत्ताहरू अझै याद छ, जसले मेरो ध्यान विशेष रूपमा खिचेका थिए। उनले अचानक मेरो कुइनो तानेर मलाई बोलाइन्। उनी रोइरहेकी थिइन्, तर काँपेर र छटपटाएर केही शब्दहरू भन्न खोज्दै थिइन् जुन स्पष्ट बुझिँदैन थियो। उनी कुनै कुराले धेरै डराएकी थिइन् र लगातार कराइरहेकी थिइन्, मम्मी मम्मी। म उनीतिर फर्किएँ, तर केही नभनी अगाडि बढेँ। उनी मलाई तान्दै मेरो पछि पछि दौडिन्। उनको स्वरमा एउटा यस्तो छटपटी थियो जो डराएका बालबालिकाहरूमा मात्र हुन्छ, त्यो निराशाको स्वर। मलाई त्यो आवाजको अर्थ थाहा छ। यद्यपि उनले शब्दहरू स्पष्ट भन्न सकेकी थिएनन्, तर मैले बुझेँ कि उनकी आमा मर्दै थिइन् वा त्यस्तै केही विपत्ति आइलागेको थियो र उनी कसैलाई मद्दतका लागि बोलाउन दौडिएकी थिइन्। म उनीसँग गइनँ, बरु उल्टै मलाई उनलाई धपाउने झोक चल्यो। पहिले त मैले उनलाई प्रहरी कहाँ जान भने, तर उनी दुवै हात जोडेर हिक्का छोड्दै र सास फेर्न गाह्रो मान्दै मेरो पछि दौडिरहन्। उनले मलाई छोड्दै छोडिनन्। त्यसपछि मैले भुइँमा खुट्टा बजारेर उनीमाथि चिच्याएँ। उनले हजुर हजुर भन्दै कराइन्, तर अचानक मलाई छोडेर सडकको अर्कोतिर कुदिन्। त्यहाँ कोही अर्को बटुवा देखा परेको थियो र उनी मबाट भागेर उनैतिर गइन्। म आफ्नो पाँचौँ तलाको कोठामा उक्लिएँ। म एउटा यस्तो फ्ल्याटमा बस्छु जहाँ अरू पनि डेरावालाहरू छन्। मेरो कोठा सानो र दरिद्र छ, जसमा अर्धवृत्ताकार आकारको एउटा सानो झ्याल छ। त्यहाँ एउटा अमेरिकी छालाले बेरिएको सोफा, किताबहरू राखेको एउटा टेबल, दुईवटा कुर्सी र एउटा आरामदायक कुर्सी आर्म चेयर छ, जो निकै पुरानो भए पनि पुरानो शैलीको र राम्रो छ। म बसेँ, मैनबत्ती बालेर सोच्न थालेँ। मेरो कोठाको छेउमा एउटा पातलो पर्खालको अर्कोतिर ठुलै कोलाहल मच्चिरहेको थियो। यो बितेको 3 दिनदेखि चलिरहेको थियो। त्यहाँ एकजना अवकाशप्राप्त क्याप्टेन बस्थे र उनी कहाँ शङ्कास्पद चरित्रका आधा दर्जन पाहुनाहरू आएका थिए। उनीहरू भोड्का पिउँदै र पुराना तासका पत्तीहरूसँग जुवा खेलिरहेका थिए। अघिल्लो रात त्यहाँ झगडा भएको थियो र मलाई थाहा छ उनीहरूमध्ये दुईजनाले निकै बेरसम्म एकअर्काको कपाल लुछाचुँडी गरेका थिए। घरबेटी बजै उजुरी गर्न चाहन्थिन्, तर उनी क्याप्टेनसँग थरथरी काँप्थिन्। फ्ल्याटमा अर्को एकजना मात्र डेरावाल थिइन्, एकजना दुब्ली पातली सैन्य अधिकारीकी पत्नी, जो आफ्ना 3 छोराछोरीसहित पिटर्सबर्ग घुम्न आएकी थिइन्। यहाँ आएदेखि नै ती बच्चाहरू बिरामी परेका थिए।
उनी र उनका बच्चाहरू ती क्याप्टेनसँग यति डराउँथे कि रातभरि काँपेर र क्रस बनाएर प्रार्थना गर्दै बस्थे। सबैभन्दा कान्छो बच्चा त डरकै कारण छारे रोग जस्तै गरी काँप्न थालेको थियो। मलाई पक्का थाहा छ ती क्याप्टेन कहिलेकाहीँ सडकमा मानिसहरूलाई रोकेर पैसा माग्ने गर्थे। उनलाई कसैले जागिरमा राख्दैनथे। तर अनौठो कुरा के छ भने म यो यसैले भन्दैछु, क्याप्टेन यहाँ आएको यो एक महिनाभरि उनको व्यवहारले मलाई कुनै अप्ठ्यारो पारेन। सुरुदेखि नै मैले उनीसँग चिनजान नगर्ने प्रयास गरेँ र उनी पनि मदेखि दिक्क नै थिए। पर्खालको अर्कोतिर उनीहरू जतिसुकै चिच्चाए पनि वा त्यहाँ जतिसुकै मानिस भए पनि मलाई केही मतलब हुँदैन थियो। म रातभरि बसेर उनीहरूलाई यसरी बिर्सिदिन्थेँ कि उनीहरूको आवाज मेरो कानसम्म पनि पुग्दैन थियो। म बिहान नहुन्जेल जागा रहन्थेँ र गत एक वर्षदेखि मेरो दिनचर्या यस्तै थियो। म रातभरि टेबलको छेउमा आफ्नो आरामदायक कुर्सीमा केही नगरी बसिरहन्थेँ। म दिउँसो मात्र पढ्थेँ। म बसिरहन्थेँ। अझ भनौँ भने म सोच्दैनथेँ पनि। केही फाट्टफुट्ट विचारहरू दिमागमा आउँथे र म ती विचारहरू आफ्नै खुसीले आउन र जान दिन्थेँ। हरेक रात एउटा सिङ्गो मैनबत्ती बलेर सकिन्थ्यो। म शान्तसँग टेबलमा बसेँ। आफ्नो रिभल्भर निकालेर त्यसलाई आफ्नो अगाडि राखेँ। जब मैले त्यसलाई त्यहाँ राखेँ, मलाई याद छ मैले आफैलाई सोचेँ कि यो साँच्चै हो त, र आफैलाई पूर्ण दृढताका साथ जवाफ दिएँ, हो यो साँच्चै हो। अर्थात् म आफैलाई गोली हान्नेछु। मलाई पक्का थाहा थियो कि म त्यसै रात आत्महत्या गर्नेछु, तर अझै कति बेर यसरी टेबलमा बसिरहनेछु भन्ने चाहिँ मलाई थाहा थिएन। र यदि त्यो सानी नानी नभेटेकी भए म पक्कै पनि आफूलाई गोली हानिदिन्थेँ। हेर्नुहोस्, मलाई कुनै कुराको वास्ता नभए पनि मैले पीडा त महसुस गर्थेँ नि। उदाहरणका लागि कसैले मलाई प्रहार गरेको भए मलाई दुखाइ हुन्थ्यो। नैतिक रूपमा पनि यो कुरा त्यही थियो। यदि मेरो अगाडि कुनै हृदय विहारक घटना घटेको भए मलाई त्यसरी नै दया लाग्ने थियो जसरी पहिलेका दिनहरूमा लाग्थ्यो, जब जीवनका कुराहरूले मेरो लागि अर्थ राख्थे। त्यस साँझ पनि मलाई दया लागेको थियो। मैले एउटा बच्चालाई पक्कै पनि मद्दत गर्नुपर्ने थियो। त्यसो भए मैले त्यस सानी नानीलाई मद्दत किन गरिनँ त? किनभने त्यसबेला मेरो मनमा एउटा विचार आयो जब उनी मलाई बोलाउँदै र तान्दै थिइन्। मेरो अगाडि अचानक एउटा प्रश्न उभियो जसलाई म सुल्झाउनै सकिरहेको थिइनँ। त्यो एउटा व्यर्थको प्रश्न थियो, तर त्यसले मलाई निकै बेचैन बनायो। म यो सोचले खिन्न भएँ कि यदि म आजै राति आफ्नो जीवन समाप्त गर्दैछु भने मलाई यो संसारको कुनै पनि कुराले किन फरक पर्नुपर्ने? मेरो स्थितिमा फिटै नहुने त्यो अनौठो पीडा मलाई किन भइरहेको थियो? वास्तवमा त्यस क्षणको त्यो क्षणभङ्गुर अनुभूतिलाई म योभन्दा स्पष्ट शब्दमा व्यक्त गर्न सक्दिनँ। तर त्यो अनुभूति घर पुगेर टेबलमा बस्दा पनि कायम रह्यो र म निकै अघिदेखि नभएको जस्तो झर्को महसुस गरिरहेको थिएँ। एउटा सोचपछि अर्को सोच आउन थाल्यो। मैले स्पष्ट देखेँ, जबसम्म म एउटा मानिस हुँ र शून्य भइसकेको छैन, म जीवित छु र त्यसैले म पीडा भोग्न सक्छु, रिसाउन सक्छु र आफ्ना कामहरूप्रति लज्जित हुन सक्छु। ठिकै छ, मानौ म जीवितै छु, तर यदि अबको 2 घन्टामा आफैलाई मार्दैछु भने ती सानी नानी मेरो लागि को हुन्? अनि मलाई यो संसारको लाज वा अरू कुनै कुरासँग के सरोकार? म अब केही बेरमा शून्यमा परिणत हुनेछु, पूर्ण रूपमा शून्य। अनि के यो साँचो हो र कि केही क्षणमै म पूर्ण रूपमा अस्तित्वहीन हुनेछु र त्यससँगै बाँकी सबै कुराको पनि अस्तित्व मेटिनेछ भन्ने चेतनाले मलाई ती नानीप्रतिको दया वा एउटा निज काम पछिको आत्मग्लानीबाट अलिकति पनि विचलित बनाउँदैन? मैले ती अभागी नानीमाथि यसरी खुट्टा बजारेर चिच्याएँ मानव म भन्न चाहन्थेँ, मलाई दया मात्र नलागेको होइन। यदि म अमानवीय र घृणित व्यवहार गर्छु भने पनि म स्वतन्त्र छु, किनकि अबको 2 घन्टामा सबै कुरा निभ्नेवाला छ। के तपाईँ विश्वास गर्नुहुन्छ मैले यसै कारण उनीमाथि चिच्याएको थिएँ? अहिले त मलाई लगभग पूर्ण विश्वास छ कि कारण यही नै थियो। मलाई प्रष्ट भयो कि अब यो जीवन र यो संसार कता न कता ममै निर्भर थियो। म त यतिसम्म भन्न सक्छु कि त्यसबेला यो संसार केवल मेरै लागि मात्र सिर्जना गरिएको जस्तो देखिन्थ्यो। यदि मैले आफूलाई गोली हाने भने कम्तीमा मेरो लागि त यो संसारको अस्तित्व समाप्त हुनेछ। म त झन् यो पनि भन्छु कि म गएपछि कसैको लागि पनि केही बाँकी रहने छैन। जब मेरो चेतना निभ्नेछ, यो सारा संसार पनि लोप हुनेछ र एउटा छाया जस्तै शून्य बन्नेछ, जुन केवल मेरो चेतनाको एउटा सानो हिस्सा मात्र थियो। किनभने हुनसक्छ यो सारा संसार र सबै मानिसहरू केवल म आफै मात्र हुँ। मलाई सम्झना छ, म बसिरहेकै बेला यी एकपछि अर्को आएका प्रश्नहरूलाई मैले अर्कै ढङ्गले सोच्न थालेँ र एउटा बिल्कुलै नयाँ कुरा मनमा आयो। उदाहरणका लागि मलाई अचानक एउटा अनौठो विचार आयो। मानव म पहिले चन्द्रमा वा मङ्गल ग्रहमा बस्थेँ र त्यहाँ मैले कुनै अत्यन्तै नीच र लज्जास्पद काम गरेँ, जसको बदलामा मलाई यस्तो अपमान र तिरस्कार सहनु पर्यो जसको कल्पना केवल भयानक सपनाहरूमा मात्र गर्न सकिन्छ। अनि पछि पृथ्वीमा आएपछि पनि मलाई त्यो अर्को ग्रहमा गरेको त्यो कामको याद भइरह्यो र साथसाथै मलाई यो पनि थाहा छ कि अब म कुनै पनि हालतमा त्यहाँ फर्कने छैन। यस्तो अवस्थामा पृथ्वीबाट चन्द्रमातिर हेर्दा के मलाई त्यसको वास्ता हुन्थ्यो कि हुँदैन थियो? के मलाई त्यो कामप्रति लाज लाग्थ्यो कि लाग्दैन थियो? ती व्यर्थ र अनावश्यक प्रश्नहरू थिए, किनकि रिभल्भर मेरो अगाडि नै थियो र मेरो शरीरको रौँ रौँलाई पनि यो कुरा थाहा थियो। मेरो शरीरका हरेक रौँ रौँलाई पनि थाहा थियो कि आत्महत्या पक्कै हुनेछ। तर ती प्रश्नहरूले मलाई उत्तेजित बनाएर म आक्रोशित भएँ। यी कुराहरू नसुल्झाइ म मर्नै सक्दिनथेँ। छोटकरीमा भन्नुपर्दा ती सानी नानीले मलाई बचाइन्, किनकि ती प्रश्नहरूको उत्तर खोज्ने चक्करमा मैले आफ्नो गोली हान्ने समयलाई पछाडि धकेलेँ। यसैबीच क्याप्टेनको कोठाको हल्लाखल्ला पनि शान्त हुन थालेको थियो। उनीहरू खेल सिद्धाएर सुत्ने तर्खर गर्दै थिए र आलस्यका साथ गनगन गर्दै आफ्ना झगडाहरू टुङ्ग्याउँदै थिए।
त्यही बेला म टेबलको छेउमै आफ्नो कुर्सीमा अचानक निदाएछु। यस्तो पहिले मलाई कहिले भएको थिएन। मैले पत्तै नपाई म निन्द्रामा परेँ। हामी सबैलाई थाहा छ सपनाहरू निकै अनौठा हुन्छन्। केही भागहरू यति स्पष्ट र जीवन्त हुन्छन् कि मानव गहनामा बुट्टा भरे झैँ मसिनो विवरण पनि देखिन्छ। तर केही भागहरू भने हामीले पत्तै नपाई समय र अन्तरिक्ष पार गरे झैँ वेगमा दौडिन्छन्। सपनाहरू विवेक वा तर्कबाट होइन, बरु इच्छा र चाहनाबाट चल्छन् जस्तो लाग्छ। ती दिमागबाट होइन, मुटुबाट निर्देशित हुन्छन्। तैपनि कहिलेकाहीँ सपनामा मेरो तर्कशक्तिले कस्ता कस्ता जटिल चालहरू खेल्छ र कस्ता बुझ्नै नसकिने घटनाहरू गर्छन्। उदाहरणका लागि मेरो दाईको मृत्यु 5 वर्षअघि भएको थियो। म कहिलेकाहीँ उनको सपना देख्छु। उनी मेरो काममा सहभागी हुन्छन्। हामी निकै चासोका साथ कुरा गर्छौँ। तर सपनाभरि नै मलाई यो राम्रोसँग याद हुन्छ कि मेरो दाईको मृत्यु भइसकेको छ र उनलाई गाडिसकेको छ। दाई मरेको भए पनि उनी कसरी मेरो छेउमै बसेर मसँग काम गरिरहेका छन् भनेर किन म अचम्म मान्दिनँ? मेरो तर्कशक्तिले यो कुरालाई किन चुपचाप स्वीकार गर्छ? तर यति कुरा पर्याप्त छ। म अब आफ्नै सपनाको बारेमा बताउँछु। हो, मैले एउटा सपना देखेँ, मेरो नोभेम्बर 3 को त्यो सपना। अहिले उनीहरू मलाई गिज्याउँछन् र भन्छन् कि त्यो केवल एउटा सपना मात्र थियो। तर यदि त्यो सपनाले मलाई सत्यको बोध गरायो भने त्यो सपना थियो कि यथार्थ, के यसले केही फरक पार्छ र? यदि तपाईँले एकपटक सत्यलाई चिन्नुभयो र देख्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि त्यही नै सत्य हो र अरू केही हुनै सक्दैन, चाहे तपाईँ सुतिरहनु भएको होस् वा बिउजिरहनु भएको होस्। मानव त्यो सपना नै थियो, होस् त, तर तपाईँहरू जसलाई वास्तविक जीवन भनेर निकै महत्त्व दिनुहुन्छ, म त त्यसलाई आत्महत्या गरेर निभाउन चाहन्थेँ नि। तर मेरो सपना, ओहो, मेरो त्यो सपनाले त मलाई एउटा नयाँ भव्य र शक्तिले भरेको अर्कै जीवन देखाइदियो। सुन्नुहोस्। मैले पहिले नै भनिसकेँ कि म अन्जानमै निदाएँ र निन्द्रामा पनि म तिनै विषयहरूमा घोत्लिरहेको जस्तो भान भइरह्यो। अचानक मैले सपना देखेँ। मैले रिभल्भर उठाएर सिधै आफ्नो मुटुमा ताकेँ। टाउको होइन, मुटु, जबकि मैले पहिले दाहिने कन्चटमा गोली हान्ने निर्णय गरेको थिएँ। आफ्नो छाती ताकेर मैले 1-2 सेकेन्ड पर्खिएँ। अचानक मेरो अगाडिको मैनबत्ती, टेबल र पर्खाल सबै हल्लिन र डगमगाउन थाले। मैले हतार हतार ट्रिगर दबाएँ। सपनामा कहिलेकाहीँ हामी अग्लो ठाउँबाट खस्छौँ वा कसैले छुरा प्रहार गरेको वा पिटेको अनुभव गर्छौँ, तर हामीलाई दुखाइ महसुस हुँदैन। दुखाइ तब मात्र हुन्छ जब हामी सपनामै ओछ्यानको कडा भागमा ठोकिन्छौँ, त्यति बेला मात्र दुख्छ र प्रायः हामी बिउजन्छौँ। मेरो सपनामा पनि त्यस्तै भयो। मलाई कुनै पीडा त भएन, तर गोली चल्ने बित्तिकै मेरो भित्री अस्तित्वमा एउटा ठुलो कम्पन आए जस्तो भयो र सबै कुरा अचानक धमिलो भयो। मेरो वरिपरि भयानक अन्धकार छायो। म अन्धो भएझै भए, शरीर सुन्न भयो र म कुनै कडा वस्तुमा उत्तानो परेर सुतिरहेको थिएँ। मैले केही देख्न सकिनँ, न त शरीर नै चलाउन सकेँ। मेरो वरिपरि मानिसहरू हिँडिरहेका र कराइरहेका थिए। क्याप्टेन गर्जिरहेका थिए, घरबेटी बजै चिच्याइरहेकी थिइन्। त्यसपछि अचानक एउटा अन्तराल आयो र मलाई एउटा बन्द कफिनमा राखेर कतै लगिँदै थियो। म कफिन हल्लिरहेको महसुस गर्न सक्थेँ र त्यही बेला मलाई पहिलोपटक विचार आयो कि म त मरिसकेँ, पूर्ण रूपमा मरिसकेँ। मलाई यसमा कुनै शङ्का थिएन। म न त देख्न सक्थेँ न त चल्न नै, तैपनि म महसुस गरिरहेको थिएँ र सोचिरहेको थिएँ। तर म चाँडै नै त्यो स्थितिसँग अभ्यस्त भएँ र सपनामा प्राय हुने गर्छ, मैले कुनै तर्क नगरी त्यो वास्तविकतालाई स्वीकार गरेँ। अन्ततः मलाई जमिन मुनि गाडियो। सबैजना गए, म एक्लै छोडिएँ, पूर्ण रूपमा एक्लो। म हलचल नगरी बसिरहेँ। यसपछि जब जब म चिहानको कल्पना गर्थेँ, मेरो मनमा सधैँ एउटा ओसिलो र चिसोपनको आभास हुन्थ्यो। अहिले पनि मलाई निकै चिसो महसुस भइरहेको थियो, विशेष गरी खुट्टाका औँलाहरूमा, तर त्यसबाहेक अरू केही महसुस भएन। म शान्त सुतिरहेँ। अचम्मको कुरा, मैले कुनै अपेक्षा गरिनँ। एउटा मृत मान्छेले किन अपेक्षा गर्न सक्छ र? तर त्यहाँ कुनै चिस्यान थियो। कति समय बित्यो, 1 घन्टा वा कैयौँ दिन, मलाई थाहा छैन। तर अचानक कफिनको बिर्कोबाट एउटा पानीको थोपा चुहिएर मेरो बन्द देब्रे आँखामा खस्यो। 1 मिनटपछि अर्को थोपा, त्यसपछि अर्को मिनटमा तेस्रो। यसरी नै हरेक मिनटमा नियमित रूपमा थोपा खसिरह्यो। अचानक मेरो हृदयमा एउटा गहिरो आक्रोश र शारीरिक पीडा जाग्यो। यो मेरो घाउ हो, मैले सोचेँ। त्यो त्यही गोली हो र हरेक मिनटमा मेरो आँखाको ढकनीमा थोपा खसिरह्यो। अचानक मैले आफ्नो स्वरले होइन, बरु आफ्नो सम्पूर्ण अस्तित्वले त्यो शक्तिलाई पुकारेँ जो मेरो यो अवस्थाको लागि जिम्मेवार थियो। तिमी जोसुकै हौ, यदि तिम्रो अस्तित्व छ भने र यदि यहाँ भइरहेको भन्दा झन् बढी विवेकपूर्ण केही कुरा सम्भव छ भने त्यसलाई अहिले नै प्रकट हुन देऊ। तर यदि तिमी मेरो यो निरर्थक आत्महत्याको बदला लिन मलाई यो घृणित र अर्थहीन मृत्युपछिको जीवनमा तडपाइरहेका छौ भने यो कुरा जानिराख। चाहे मेरो यो कष्ट लाखौँ वर्षसम्म किन नचलोस्, तिमीले मलाई दिने कुनै पनि यातना मेरो यो मौन तिरस्कारभन्दा ठुलो हुने छैन। मैले यति पुकार गरेर मौन रहेँ। पुरै 1 मिनटसम्म सन्नाटा छायो र फेरि अर्को थोपा खस्यो। तर मलाई एउटा अटल विश्वास भयो कि अब सबै कुरा परिवर्तन हुनेछ र हेर्दा हेर्दै मेरो चिहान अचानक फाट्यो। मलाई थाहा छैन त्यो कसरी खुल्यो वा खनियो, तर मलाई कुनै एउटा अँध्यारो र अज्ञात शक्तिले समात्यो र हामी अन्तरिक्षमा पुग्यौँ। अचानक मेरो दृष्टि फर्कियो। त्यो एकदमै अँध्यारो रात थियो। हामी पृथ्वीबाट टाढा अन्तरिक्षमा उडिरहेका थियौँ। मलाई लैजाने त्यो शक्तिलाई मैले कुनै प्रश्न गरिनँ। म निकै अहङ्कारी थिएँ र पर्खिरहेँ। मलाई आफू डराएको छैन भन्नेमा गर्व थियो र यो कुराले मलाई झन् रोमाञ्चित बनाउँदै थियो। हामी कति समयसम्म उड्यौँ म कल्पना गर्न सक्दिनँ। सपनामा समय र स्थानको कुनै अर्थ हुँदैन। हामी केवल तिनै कुराहरूमा अडिन्छौँ जसको लागि हाम्रो हृदय प्यासी हुन्छ।
अचानक मैले अँध्यारोमा एउटा तारा देखेँ। के त्यो सिरियस तारा हो? मैले नचाहँदा नचाहँदै सोधिहालेँ। होइन, यो त्यही तारा हो जुन तिमीले घर फर्कँदा बादलहरूको बीचमा देखेका थियौ, मलाई लैजाने त्यो शक्तिले जवाफ दियो। मैले अनुभव गरेँ कि उसको अनुहार मानिसको जस्तै थियो। अचम्मको कुरा, मलाई त्यो शक्ति पटक्कै मन परिरहेको थिएन, बरु म उसप्रति घृणा महसुस गरिरहेको थिएँ। मैले त पूर्ण शून्यताको अपेक्षा गरेको थिएँ र त्यसैले आफ्नो मुटुमा गोली हानेको थिएँ, तर अहिले म एउटा गैर मानवीय तर जीवित अस्तित्वको हातमा थिएँ। त्यसो भए मृत्युपछि पनि जीवन हुँदो रहेछ, मैले सपनामा हुने एक प्रकारको हल्कापनका साथ सोचेँ, तर मेरो हृदयको गहिराई भने उस्तै थियो। यदि फेरि अस्तित्वमा रहनु नै छ भने, कुनै अजेय शक्तिको नियन्त्रणमा जिउनु छ भने म हार्ने छैन र अपमानित हुने छैन। तिमीलाई थाहा छ म तिमीसँग डराएको छु र तिमी यसैले मलाई तुच्छ ठान्छौ, मैले अचानक त्यो साथीसँग भने। म यो अपमानजनक प्रश्न सोध्नबाट आफूलाई रोक्न सकिरहेको थिएन, जसमा मेरो डरको स्वीकारोक्ति लुकेको थियो। उसले मेरो प्रश्नको जवाफ दिएन, तर मलाई अचानक आभास भयो कि उसले मलाई तुच्छ ठानेको छैन र म प्रति दया पनि देखाएको छैन। बरु ऊ ममाथि हाँसिरहेको छ र हाम्रो यो यात्राको कुनै अज्ञात र रहस्यमय उद्देश्य छ जो केवल मसित सम्बन्धित छ। मेरो हृदयमा डर बढ्दै गयो। मेरो त्यो मौन साथीबाट केही कुरा पीडादायी रूपमा ममा सञ्चार भइरहेको थियो। हामी अँध्यारो र अज्ञात अन्तरिक्षमा उडिरहेका थियौँ। मैले धेरै पहिले नै ती परिचित नक्षत्रहरू देख्न छोडिसकेको थिएँ। मलाई थाहा थियो कि अन्तरिक्षमा यस्ता ताराहरू छन् जसको प्रकाश पृथ्वीमा पुग्न हजारौँ वा लाखौँ वर्ष लाग्छ। सायद हामी अहिले तिनै ठाउँहरू भएर उडिरहेका थियौँ। म निकै छटपटीका साथ कुनै कुराको प्रतीक्षा गरिरहेको थिएँ र अचानक म एउटा परिचित अनुभूतिले तरङ्गित भएँ। मैले हाम्रो सूर्य देखेँ। मलाई थाहा थियो कि यो हाम्रो पृथ्वीलाई जीवन दिने त्यही सूर्य होइन, किनकि हामी त्यो सूर्यबाट अनन्त टाढा थियौँ। तर मेरो सम्पूर्ण अस्तित्वले महसुस गरिरहेको थियो कि यो ठ्याक्कै हाम्रो सूर्य जस्तै थियो, त्यसैको एउटा प्रतिरूप। मेरो हृदयमा एउटा मिठो र रोमाञ्चक खुसी छायो। त्यही उज्यालोको शक्ति जसले मलाई पहिले उज्यालो दिएको थियो, त्यसले मेरो हृदयलाई बिउजाइदियो। चिहानमा पुगेपछि पहिलोपटक मैले पुरानो जीवनको आभास पाएँ। तर यदि त्यो सूर्य हो भने, यदि त्यो ठ्याक्कै हाम्रो जस्तै सूर्य हो भने म चिच्याएँ, हाम्रो पृथ्वी कहाँ छ? अनि मेरो साथीले टाढा पन्ना जस्तै हरियो चमकका साथ टल्किएको एउटा तारातिर इसारा गर्यो। हामी सिधै त्यतैतिर उडिरहेका थियौँ। के ब्रह्माण्डमा यस्ता दोहोरोपन सम्भव छन्? के यो प्रकृतिको नियम हो? र यदि त्यहाँ पृथ्वी छ भने के यो ठ्याक्कै हाम्रो पृथ्वी जस्तै होला? त्यस्तै गरिब, त्यस्तै अभागी, तर सधैँका लागि अनमोल र प्रिय। एउटा त्यस्तै धरती जसले आफ्ना कृतज्ञ सन्तानहरूको मनमा पनि त्यस्तै गहिरो प्रेम जगाओस् जस्तो हामी आफ्नो पृथ्वीका लागि महसुस गर्छौँ। म रोएँ। मैले छोडेर आएको त्यो पुरानो र परिचित पृथ्वीप्रतिको अगाध प्रेमले मलाई हल्लाइदियो। मलाई त्यस बिचरी नानीको याद आयो जसलाई मैले धपाएको थिएँ। तिमीले सबै देख्नेछौ, मेरो साथीले जवाफ दियो र उसको स्वरमा एउटा दुःखको आवाज थियो। हामी द्रुत गतिमा त्यो ग्रहतिर पुग्दै थियौँ। त्यो मेरो आँखाको अगाडि ठूलो हुँदै गयो। मैले समुद्र र युरोपको रूपरेखा छुट्याउन थालेँ। अचानक मेरो हृदयमा एउटा पवित्र ईर्ष्या जाग्यो। यो किन फेरि दोहोरिएको होला? म केवल त्यही धरतीलाई माया गर्छु र गर्न सक्छु जसलाई मैले आफ्नो रगतले लतपताएर छोडेर आएँ, जब मैले कृतज्ञ भएर आफ्नै मुटुमा गोली हानेँ। तर मैले त्यो पृथ्वीलाई कहिले माया गर्न छाडिनँ। सायद जुन रात म त्योबाट अलग भएँ त्यही रात म उसलाई सबैभन्दा बढी माया गरिरहेको थिएँ। के यो नयाँ धरतीमा पनि पीडा छ? हाम्रो धरतीमा त हामी पीडा र कष्टका माध्यमबाट मात्र माया गर्न सक्छौँ। हामीलाई अरू प्रकारको प्रेम थाहा नै छैन। मलाई प्रेम गर्नका लागि पीडा चाहिन्छ। म अहिले नै त्यही क्षण आँसु झार्दै आफूले छोडेर आएको धरतीलाई चुम्न चाहन्छु। मलाई अरू कुनै धरतीमा जीवन चाहिँदैन, म स्वीकार गर्दिनँ। तर मेरो साथीले मलाई छोडिसकेको थियो। मलाई पत्तै भएन म कसरी अचानक यो अर्को धरतीमा आइपुगेँ। त्यहाँ स्वर्ग जस्तै उज्यालो र घमाइलो दिन थियो। म सायद ग्रिसका टापुहरूको समूह जस्तै देखिने कुनै टापुमा वा त्यसको समुद्री किनारमा उभिएको थिएँ। ओहो, त्यहाँ सबै कुरा ठ्याक्कै हाम्रो धरतीमा जस्तै थियो, तर सबै चिजमा एउटा उत्सवको चमक थियो, मानव कुनै ठूलो र पवित्र विजय प्राप्त भएको होस्। पन्ना जस्तै हरियो र शान्त समुद्रले किनारलाई निकै प्रेमपूर्वक चुमिरहेको थियो। अग्ला र सुन्दर रुखहरू ढकमक्क फुलेका थिए र तिनका अनगिन्ती पातहरूले मलाई मधुर आवाजका साथ स्वागत गरिरहेका थिए। घाँसे मैदान सुगन्धित फुलहरूले भरिएको थियो। आकाशमा चराहरू उडिरहेका थिए र तिनीहरू निर्धक्क भएर मेरो काँध र हातहरूमा आएर बस्थे। र अन्त्यमा मैले ती सुखी देशका मानिसहरूलाई देखेँ। तिनीहरू आफै मतिर आए, मलाई घेरेर मलाई मोही खाए। सूर्यका सन्तानहरू, ओहो, तिनीहरू कति सुन्दर थिए। मैले हाम्रो पृथ्वीमा यति धेरै सुन्दर मानिसहरू कहिले देखेको थिइनँ। सायद हाम्रा साना बच्चाहरूको अनुहारमा मात्र यस्तो सुन्दरताको थोरै अंश देख्न सकिएला। ती सुखी मानिसहरूको आँखामा एउटा स्पष्ट चमक थियो। तिनीहरूको अनुहारमा विवेकको तेज र एउटा यस्तो गहिरो शान्ति थियो जो पूर्ण बोधबाट मात्र आउँछ। तिनीहरूको बोलीमा एउटा बालसुलभ जस्तो आनन्द थियो। मैले पहिलो नजरमै सबै कुरा बुझेँ। यो एउटा यस्तो धरती थियो जहाँ मानिसले अहिलेसम्म कुनै पाप गरेका थिएनन्। तिनीहरू त्यस्तै स्वर्गमा बसिरहेका थिए जहाँ हाम्रा पुर्खाहरू पाप गर्नुअघि बस्थे भनेर कथाहरूमा भनिन्छ। फरक यति मात्र थियो कि यो सारा धरती नै एउटा स्वर्ग थियो। ती मानिसहरू हाँस्दै मलाई घेर्न आए र मलाई आफ्नो घरमा लगे। तिनीहरूले मलाई कुनै प्रश्न गरेनन्। मलाई लाग्यो कि उनीहरू नसोधी नै सबै कुरा जान्दछन्। तिनीहरू केवल मेरो अनुहारबाट दुःखका रेखाहरू मेटाउन चाहन्थे।
अनि तपाईँलाई एउटा कुरा भनौँ, मानौ त्यो केवल एउटा सपना मात्रै थियो, तैपनि ती निर्दोष र सुन्दर मानिसहरूको प्रेमको त्यो आभास ममा सधैँका लागि रहिरह्यो। मलाई अझै पनि लाग्छ कि उनीहरूको प्रेम त्यहाँबाट अझै पनि मतिर प्रवाहित भइरहेको छ। मैले उनीहरूलाई आफ्नै आँखाले देखेको थिएँ, उनीहरूलाई चिनेको थिएँ र उनीहरूको अस्तित्वप्रति म विश्वस्त थिएँ। मैले उनीहरूलाई माया गरेँ र पछि उनीहरूका लागि पीडा पनि भोगेँ। ओहो, मैले त्यति बेला बुझिसकेको थिएँ कि धेरै कुरामा म उनीहरूलाई बुझ्न पटक्कै असमर्थ थिएँ। एउटा आधुनिक रुसी प्रगतिशील र पिटर्सबर्गको तुच्छ सहरिया हुनुको नाताले मलाई यो कुरा अकल्पनीय लाग्यो कि यति धेरै ज्ञान भएर पनि उनीहरूसँग हाम्रो जस्तो विज्ञान किन छैन। तर मैले चाँडै नै बुझेँ कि उनीहरूको ज्ञान हामी पृथ्वीवासीको जस्तो तर्कमा आधारित नभएर एउटा अर्कै प्रकारको अन्तर्ज्ञानबाट पोषित थियो र उनीहरूका आकाङ्क्षाहरू पनि हामीभन्दा बिल्कुलै फरक थिए। उनीहरू केही पनि चाहँदैनथे र पूर्ण शान्त थिए। उनीहरू जीवनलाई बुझ्नका लागि त्यसरी मरिहत्ते गर्दैनथे जसरी हामी गर्छौँ, किनभने उनीहरूको जीवन आफैमा पूर्ण थियो। तर उनीहरूको ज्ञान हाम्रोभन्दा उच्च र गहिरो थियो। हाम्रो विज्ञानले जीवन के हो भनेर व्याख्या गर्न खोज्छ र अरूलाई कसरी प्रेम गर्ने भनेर सिकाउनका लागि जीवनलाई बुझ्ने प्रयास गर्छ। तर उनीहरू विज्ञान बिना नै जिउन जान्दथे। मैले यो कुरा त बुझेँ, तर उनीहरूको त्यो ज्ञानको गहिराईलाई भने म ठम्ब्याउन सकिरहेको थिइनँ। उनीहरूले मलाई आफ्ना रुखहरू देखाए र उनीहरूले ती रुखहरूलाई जुन अगाध प्रेमका साथ हेर्थे त्यो मैले बुझ्न सकिनँ। उनीहरू रुखहरूसँग त्यसरी कुरा गर्थे मानौ ती रुखहरू पनि उनीहरू जस्तै जीवित प्राणी हुन्। र यदि मैले उनीहरू रुखहरूसँग संवाद गर्थे भने सायद म गलत हुने छैन। हो, उनीहरूले रुखको भाषा फेला पारेका थिए र मलाई विश्वास छ कि रुखहरूले पनि उनीहरूका कुरा बुझ्थे। उनीहरू सम्पूर्ण प्रकृतिलाई त्यसरी नै हेर्थे, ती जनावरहरूलाई पनि जो उनीहरूसँग पूर्ण शान्तिमा बस्थे र कहिले आक्रमण गर्दैनथे। जनावरहरू पनि उनीहरूको प्रेमबाट पराजित भएर उनीहरूलाई माया गर्थे। उनीहरूले आकाशका ताराहरूतिर इसारा गर्दै मलाई केही कुराहरू बताए जुन मैले बुझ्न त सकिनँ, तर मलाई विश्वास छ कि उनीहरूले केवल सोचमा मात्र होइन, कुनै एउटा जीवन्त माध्यमबाट ताराहरूसँग जोडिएका थिए। ओहो, ती मानिसहरूले मलाई आफ्नो कुरा बुझाउन कहिले कर गरेनन्। उनीहरूले मलाई बिना कुनै शर्त माया गर्थे, तर मलाई थाहा थियो कि उनीहरूले मलाई कहिले बुझ्न सक्ने छैनन्। त्यसैले मैले हाम्रो पृथ्वीको बारेमा उनीहरूसँग खासै कुरा गरिनँ। म केवल उनीहरूको अगाडि उनीहरू बस्ने धरतीलाई चुम्थेँ र मौन रहेर उनीहरूको उपासना गर्थेँ। उनीहरूले मेरो त्यो भक्ति देखेर मलाई कुनै सङ्कोच बिना त्यसरी नै पुज्न दिए, किनकि उनीहरू आफै प्रेमले भरिएका थिए। जब म कहिलेकाहीँ खुसीले गदगद भएर उनीहरूको खुट्टामा आँसु झार्दै चुम्थेँ, उनीहरू मेरो अवस्था देखेर दुखी हुँदैनथे, किनकि उनीहरूलाई थाहा थियो कि म उनीहरूको प्रेमलाई कति गहिरोसँग महसुस गरिरहेको छु। कहिलेकाहीँ म अचम्म मान्थेँ, म जस्तो मान्छेसँग उनीहरूले कसरी कहिले चित्त दुखाएनन् होला र मेरो मनमा उनीहरूप्रति कहिले ईर्ष्या वा डाहा किन पैदा भएन। म प्राय सोच्थेँ, म जस्तो अहङ्कारी र झुटो मान्छेले उनीहरूसँग आफूलाई थाहा भएका कुराहरूको बारेमा कहिले किन घमण्ड गरिन, उनीहरूलाई छक्क पार्ने वा मद्दत गर्ने नाममा मैले कहिले किन ज्ञान छाटिनँ। उनीहरू बच्चा जस्तै हँसिला र फुर्तिला थिए। उनीहरू आफ्ना सुन्दर वन पाखाहरूमा डुलिरहन्थे र सुमधुर गीतहरू गाउँथे। उनीहरूको खानपान पनि हल्का थियो, रुखका फूलहरू, वनको मह र उनीहरूलाई माया गर्ने जनावरहरूको दुध। घाँस र बाँसका लागि उनीहरूले गर्ने काम थोरै हुन्थ्यो र कष्टकर पटक्कै हुँदैनथ्यो। उनीहरूले माया गर्थे र सन्तान जन्माउँथे, तर मैले उनीहरूमा त्यो क्रूर पाशविक वासना कहिले देखिनँ जसले हाम्रो पृथ्वीका लगभग हरेक मानिसलाई गाजेको छ र जो मानव जातिका तमाम पापहरूको स्रोत हो। उनीहरू आफ्नो सुख बाँड्नका लागि नयाँ जीवको आगमन भएकोमा उत्सव मनाउँथे। उनीहरूका बीचमा कुनै झगडा वा ईर्ष्या थिएन। उनीहरूलाई यी शब्दहरूको अर्थ समेत थाहा थिएन। उनीहरूका छोराछोरी सबैका साझा छोराछोरी थिए, किनकि उनीहरू सबै एउटै परिवार जस्तै थिए। उनीहरूका बीचमा बिमारी बिरलै हुन्थ्यो, यद्यपि मृत्यु भने हुन्थ्यो। तर उनीहरूका वृद्ध वृद्धाहरू निकै शान्तिपूर्ण रूपमा मौन मर्थे, मानव उनीहरू निन्द्रामा परिरहेका छन्। उनीहरू आफ्ना वरिपरि रहेका मानिसहरूलाई आशीर्वाद र मुस्कान दिँदै बिदा हुन्थे। मैले यस्ता अवसरहरूमा कहिले आँसु वा शोक देखिनँ, बरु केवल प्रेम देखिन्थे। एउटा यस्तो आनन्द जो शान्त र पूर्ण थियो। यस्तो लाग्थ्यो कि उनीहरू मृत्युपछि पनि आफ्ना बितेका प्रियजनहरूसँग सम्पर्कमै छन् र मृत्युले उनीहरूको सम्बन्ध तोड्न सकेको छैन। जब मैले उनीहरूलाई अमरताको बारेमा सोधेँ, उनीहरूले मेरो कुरा मुस्किलले बुझे। तर उनीहरू यसरी विश्वस्त थिए कि उनीहरूको लागि यो कुनै प्रश्न नै थिएन। उनीहरूको कुनै मन्दिर थिएन, तर उनीहरूमा सम्पूर्ण ब्रह्माण्डसँग एक भएको एउटा जीवन्त र अटुट भाव थियो। उनीहरूको कुनै धार्मिक सिद्धान्त थिएन, तर उनीहरूलाई यो पूर्ण ज्ञान थियो कि जब उनीहरूको पार्थिव सुखको सीमा सकिनेछ तब जीवित र मृत सबैका लागि ब्रह्माण्डसँगको सम्पर्क अझ गाढा र पूर्ण हुनेछ। उनीहरू त्यो क्षणको प्रतीक्षा खुसीका साथ गर्थे, तर कुनै हतार नगरी। साँझ सुत्नु अघि उनीहरू सामूहिक रूपमा सुमधुर गीत गाउन मन पराउँथे। ती गीतहरूमा उनीहरूले बितेको दिनले दिएका अनुभूतिहरू व्यक्त गर्थे, दिनको महिमा गाउँथे र बिदा माग्थे। उनीहरू प्रकृति, समुद्र र वनको प्रशंसा गर्थे। उनीहरू एकअर्काका बारेमा गीत बनाउन र बच्चाहरूले झैँ एकअर्काको तारिफ गर्न रुचाउँथे। ती गीतहरू सरल थिए, तर सिधा हृदयबाट निस्केर हृदयमै पुग्थे। गीतमा मात्र होइन, उनीहरू आफ्नो सम्पूर्ण जीवनमा एकअर्काको प्रशंसा र सम्मान मात्र गरिरहेका हुन्थे। यस्तो लाग्थ्यो कि उनीहरू सबैजना एकअर्काको प्रेममा डुबेका छन्, एउटा यस्तो प्रेम जो व्यापक र सर्वव्यापी थियो।
उनीहरूका केही गम्भीर र भावपूर्ण गीतहरू त मैले बुझ्नै सकिनँ। मैले शब्दहरू त बुझेँ, तर तिनको गहिरो अर्थ ठम्ब्याउन सकिनँ। ती मेरा तर्क र बुद्धिको पहुँचभन्दा बाहिर थिए, तैपनि मेरो हृदयले अन्जानमै ती भावहरू ग्रहण गरिरह्यो। मैले प्राय उनीहरूलाई भन्थेँ, मलाई यी सबै कुराको पूर्वाभास धेरै पहिलेदेखि थियो। हाम्रो धरतीमा मलाई जुन एउटा असह्य छटपटी र विषाद हुन्थ्यो, त्यो वास्तवमा यही सुख र गौरवको तृष्णा थियो। मैले आफ्नो सपना र कल्पनाहरूमा उनीहरूलाई पहिले नै देखिसकेको थिएँ। हाम्रो धरतीमा अस्ताउँदो सूर्यलाई हेर्दा मेरो आँखामा जुन आँसु आउँथ्यो, यो यही कारणले थियो। हाम्रा मानिसहरूलाई घृणा गर्दा पनि मेरो मनमा सधैँ एउटा तडपन हुन्थ्यो। म उनीहरूलाई माया नगरी किन घृणा गर्न सक्दिनँ? म उनीहरूलाई माफी नदिई किन बस्न सक्दिनँ? र उनीहरूलाई माया गर्दा पनि एउटा दुःख हुन्थ्यो। म उनीहरूलाई घृणा नगरी किन माया गर्न सक्दिनँ? उनीहरूले मेरा कुरा सुने, तर मैले बुझेँ कि उनीहरूले मेरो कुराको मर्म बुझ्न सकिरहेका छैनन्। तैपनि मैले उनीहरूलाई यसो भनेकोमा मलाई कुनै पछुतो छैन। मलाई थाहा थियो कि मैले छोडेर आएका मानिसहरूप्रतिको मेरो त्यो पीडा र छटपटी उनीहरूले महसुस गरिरहेका छन्। तर जब उनीहरूले आफ्ना प्रेमिल आँखाहरूले मलाई हेर्थे, तब मलाई महसुस हुन्थ्यो कि उनीहरूको उपस्थितिमा मेरो हृदय पनि उनीहरू जस्तै निर्दोष र पवित्र भएको छ। त्यो जीवनको पूर्णताले मेरो सास नै रोकिदिए जस्तो हुन्थ्यो र म मौन रहेर उनीहरूको उपासना गर्थेँ। ओहो, अहिले त सबैजना मेरो अनुहारमै हाँस्छन् र भन्छन् कि कसैले सपनामा यति धेरै विवरण देख्नै सक्दैन। उनीहरू भन्छन् कि मैले केवल एउटा भाव महसुस गरेको हुँ र बिउजिएपछि आफैले यी मनगढन्ते विवरणहरू थपेको हुँ। र जब मैले उनीहरूलाई भने हो सायद यस्तै भएको होला, तब उनीहरू झन् जोडले हाँसे। हो, पक्कै पनि म मेरो सपनाको त्यो अनुभूतिले ओतप्रोत थिएँ र मेरो घाइते हृदयमा त्यही एउटा कुरा मात्र बाँकी थियो। तर मेरा सपनाका ती आकृति र बिम्बहरू जुन मैले ठ्याक्कै त्यति बेलै देखेको थिएँ, ती यति सुमधुर, लोभ लाग्दा र वास्तविक थिए कि बिउजिएपछि मैले तिनलाई हाम्रो दरिद्र भाषामा व्यक्त गर्नै सकिनँ। त्यसैले मेरा यादहरू धमिलो हुनु स्वाभाविकै थियो। सायद ती कुराहरू छिटोभन्दा छिटो अरूलाई सुनाउने हतारमा मैले केही विवरणहरू आफैले थपेँ होला र तिनलाई बङ्गाएँ होला। तर अर्कोतर्फ यो सबै सत्य थियो भनेर म कसरी विश्वास नगरौँ? त्यो सायद मैले वर्णन गरेभन्दा हजार गुणा बढी चम्किलो, सुखी र आनन्ददायी थियो। मानव त्यो सपना नै थियो, तर त्यो वास्तविक हुनैपर्छ। तपाईँलाई एउटा रहस्य भनौँ, सायद त्यो सपना नै थिएन, किनकि त्यसपछि एउटा यस्तो भयानक घटना घट्यो, एउटा यस्तो निर्मम सत्य प्रकट भयो जुन सपनामा कल्पना गर्नै सकिँदैन। मेरो हृदयले सपना त बुन्न सक्ला, तर के मेरो हृदय एक्लैले त्यो भयानक घटना सिर्जना गर्न सक्थ्यो जो पछि घटेरै छाड्यो? म आफैले सपनामा कसरी त्यस्तो कुरा सोच्न सक्थेँ? के मेरो यो तुच्छ हृदय र चञ्चल बुद्धिले सत्यको यस्तो ठुलो उद्घाटन गर्न सक्थ्यो? ओहो, तपाईँ आफै न्याय गर्नुहोस्। अहिलेसम्म मैले त्यो कुरा लुकाएको थिएँ, तर अब म सत्य बोल्नेछु। वास्तविकता त के हो भने मैले नै उनीहरू सबैलाई भ्रष्ट तुल्याएँ। हो, अन्ततः मैले नै उनीहरू सबैलाई भ्रष्ट तुल्याएँ। यो कसरी भयो मलाई थाहा छैन, तर मलाई सबै कुरा प्रष्ट सम्झना छ। त्यो सपनाले हजारौँ वर्षलाई आफूभित्र समेटेको थियो, जसले ममा एउटा पूर्णताको आभास मात्र बाँकी राख्यो। मलाई यति मात्र थाहा छ कि म नै उनीहरूको पाप र पतनको कारण बने। कुनै विषालु जीवाणु वा पुरै राज्यलाई सङ्क्रमित पार्ने महामारी जस्तै मैले त्यो सुखी र निष्पाप धरतीलाई दूषित बनाइदिएँ। उनीहरूले झुट बोल्न सिके, उनीहरूलाई झुट प्यारो लाग्न थाल्यो र उनीहरूले असत्यको आकर्षण फेला पारे। ओहो, सुरुमा त यो निकै निर्दोष रूपमा सुरु भएको थियो, सायद ठट्टाबाट, जिस्कदा जिस्कदै वा प्रेमिल खेलहरूबाट। त्यो झुटको एउटा सानो बिउ उनीहरूको हृदयमा पस्यो र उनीहरूलाई त्यो मन पर्न थाल्यो। त्यसपछि चाँडै नै वासना जन्मियो। वासनाले ईर्ष्या जगायो र ईर्ष्याले क्रूरता। ओहो, मलाई सबै कुरा याद छैन, तर चाँडै नै त्यहाँ पहिलोपटक रगत बग्यो। उनीहरू अचम्मित भए, डराएर आपसमा बाँडिन थाले। उनीहरूले गुटहरू बनाए, तर ती एकअर्काको विरुद्धमा थिए। आरोप र प्रत्यारोपको क्रम सुरु भयो। उनीहरूले लाज चिन्न थाले र लाजले उनीहरूलाई सदाचारको अवधारणातिर डोरायो। सम्मानको भावना जाग्यो र हरेक गुटले आफ्नो झन्डा फहराउन थाले। उनीहरूले जनावरलाई यातना दिन थाले र जनावरहरू उनीहरूबाट डराएर जङ्गलतिर भागे र उनीहरूका शत्रु बने। उनीहरू मेरो र तेरो भन्दै अलग हुन र आफ्नो व्यक्तिगत पहिचान खोज्न थाले। उनीहरू फरक फरक भाषामा बोल्न थाले। उनीहरूले दुःखलाई चिने र दुःखलाई नै माया गर्न थाले। उनीहरू पीडाका लागि तडपिन थाले र भन्न थाले कि सत्य केवल पीडाबाट मात्र प्राप्त गर्न सकिन्छ। त्यसपछि विज्ञानको उदय भयो। जब उनीहरू दुष्ट बन्दै गए तब उनीहरू भातृत्व र मानवताका कुरा गर्न थाले र ती विचारहरू बुझ्न खोजे। जब उनीहरू अपराधी बने, उनीहरूले न्यायको आविष्कार गरेर त्यसलाई पालना गराउन कानुनका ठेलीहरू बनाए अनि ती कानुनहरू लागू गर्न उनीहरूले गिलेटिन मृत्युदण्ड दिने यन्त्र ठड्याए। उनीहरूले आफूले के गुमाएका थियो भन्ने कुरा लगभग बिर्सिसकेका थिए। वास्तवमा उनीहरू पहिले कहिले सुखी र निष्पाप थिए भन्ने कुरामा उनीहरूलाई विश्वासै लाग्न छोड्यो। उनीहरूले विगतको त्यो सुखलाई एउटा सपना भन्दै उपहास गर्न थाले। उनीहरूले त्यसको कल्पनासम्म गर्न सकेनन्। तर अचम्मको कुरा त के थियो भने आफ्नो विगतको सुखप्रति विश्वास गुमाएर त्यसलाई एउटा दन्त्य कथा माने पनि उनीहरू फेरि सुखी र निष्पाप हुन यति धेरै लालायित थिए कि उनीहरूले त्यसलाई नै आफ्नो आदर्श बनाए। उनीहरूले मन्दिरहरू बनाए र आफ्नै कल्पना र इच्छाको पूजा गर्न थाले। यद्यपि उनीहरूलाई त्यो सुख अप्राप्य छ भन्ने पूर्ण विश्वास थियो, तैपनि उनीहरू त्यसैको अगाडि घुँडा टेकेर आँसु झार्दै प्रार्थना गर्थे। यति हुँदाहुँदै पनि यदि कसैले उनीहरूलाई फेरि त्यही पुरानो निष्पाप र सुखी अवस्थामा फर्काइदिने प्रस्ताव राखेको भए उनीहरूले पक्कै पनि अस्वीकार गर्ने थिए। उनीहरूले मलाई जवाफ दिए, हामी कपटी, दुष्ट र अन्याय हुन सक्छौँ।
हामीलाई यो थाहा छ र हामी यसैका लागि रुन्छौँ र तडपिन्छौँ। हामी आफैलाई सायद त्यो न्यायाधीशले भन्दा बढी सजाय दिन्छौँ जसले हाम्रो न्याय गर्नेछ। तर हामीसँग विज्ञान छ र त्यसको मद्दतले हामी सत्य फेला पार्नेछौँ र सचेत भएर त्यहाँसम्म पुग्नेछौँ। ज्ञान भावनाभन्दा उच्च छ। जीवनको चेतना, कन्सियसनेस अफ लाइफ जीवनभन्दा महान छ। विज्ञानले हामीलाई बुद्धिमत्ता दिनेछ, बुद्धिमत्ताले नियमहरू सिकाउनेछ र सुखका नियमहरूको ज्ञान सुखभन्दा ठूलो कुरा हो। उनीहरूले यस्तै कुराहरू गरे र त्यसपछि हरेकले अरूलाई भन्दा बढी आफूलाई माया गर्न थाले। उनीहरूले अरू के नै गर्न सक्थे र? सबैजना आफ्नो व्यक्तिगत अधिकारप्रति यति ईर्ष्यालु भए कि उनीहरूले अरूको अधिकार खोस्न र नष्ट गर्नमै आफ्नो जीवनको मुख्य उद्देश्य देखे। त्यसपछि दास प्रथा सुरु भयो। यहाँसम्म कि मानिसहरू इच्छाले नै दास बन्न थाले। कमजोरहरूले शक्तिशालीको अधीनमा बस्न स्वीकार गरे, यो शर्तमा कि शक्तिशालीले उनीहरूलाई आफूभन्दा अझ कमजोरहरूलाई दबाउन मद्दत गरोस्। त्यसपछि त्यहाँ केही सन्तहरू आए जो रुँदै उनीहरूलाई अहमकार र मर्यादा गुमाएकोमा सम्झाउन खोजे, तर उनीहरूको उपहास गरियो वा ढुङ्गाले हानियो। मन्दिरको सङ्घारमा पवित्र रगत बग्यो। फेरि त्यहाँ यस्ता मानिसहरू जन्मिए जसले सबैलाई कसरी एकताबद्ध गर्ने भनेर सोच्न थाले, ताकि सबैले आफैलाई सबैभन्दा बढी माया गर्दा गर्दै पनि अरूको काममा बाधा नपुर्याई एउटा अनुशासित समाजमा बस्न सकुन्। यही विचारका कारण भीषण युद्धहरू भए। लडाइँ गरिरहेका सबैलाई के विश्वास थियो भने विज्ञान, बुद्धिमत्ता र बाँच्ने इच्छाले मानिसलाई ढिलो चाँडो एउटा विवेकपूर्ण समाज बनाउन बाध्य पार्नेछ। त्यसैले काम छिटो सिद्धाउनका लागि विद्वानहरूले आफ्नो विचार नबुझ्ने मूर्खहरूलाई सिद्धाउने प्रयत्न गरे, ताकि उनीहरू बाधक नबनुन्। तर मानिसमा बाँच्ने इच्छा झन्झन कमजोर हुँदै गयो। त्यहाँ यस्ता अहङ्कारी र विलासी मानिसहरू जन्मिए जसलाई कि त सबै कुरा चाहियो कि त केही पनि चाहिएन। आफ्नो इच्छा पूरा गर्न उनीहरू अपराध गर्थे र सफल नभए आत्महत्या गर्थे। त्यहाँ यस्ता धर्महरू जन्मिए जसले शून्यता र आत्मविनाशलाई नै अनन्त शान्तिको बाटो मान्न थाले। अन्ततः मानिसहरू यो अर्थहीन दौडबाट थाके, उनीहरूको अनुहारमा पीडा देखिन थाल्यो अनि उनीहरूले घोषणा गरे, पीडा नै सुन्दरता हो, किनकि पीडामा मात्र अर्थ लुकेको छ। उनीहरूले आफ्ना गीतहरूमा पीडाकै महिमा गाउन थाले। म उनीहरूका बीचमा हात मोल्दै र रुँदै हिँडेँ, तर म उनीहरूलाई पहिलेभन्दा बढी माया गर्थेँ जब उनीहरू निष्पाप र सुन्दर थिए, त्यो बेलाभन्दा पनि बढी। उनीहरूले दूषित पारेको त्यो धरतीलाई म अझ बढी माया गर्थेँ, किनकि त्यहाँ अब दुःखको प्रवेश भएको थियो। विडम्बना, मैले सधैँ दुःख र कष्टलाई माया गरेँ, तर केवल आफ्नो लागि मात्र। तर उनीहरूको दुःख देखेर भने मलाई दया लाग्यो। म निराशामा उनीहरूतिर हात फैलाउँथेँ र आफैलाई धिक्कार्दै, गाली गर्दै र तुच्छ ठान्दै रुन्थेँ। म उनीहरूलाई भन्थेँ, यो सबै मेरै कारण भएको हो, केवल मेरै कारणले। मैले नै उनीहरूलाई यो भ्रष्टता र असत्यमा धकेलेको हुँ। मैले आफैलाई क्रुसमा चढाउन आग्रह गरेँ। उनीहरूले क्रुस कसरी बनाउने भनेर सिकाए। म आफैलाई मार्न सक्दिनथेँ, मसँग त्यो साहस थिएन, तर म उनीहरूको हातबाट यातना भोग्न चाहन्थेँ। म चाहन्थेँ कि मेरो रगतको अन्तिम थोपासम्म पनि उनीहरूकै हातबाट बगोस्, तर उनीहरू म माथि हाँसेर अन्ततः मलाई पागल सम्झन थाले। उनीहरूले मेरो बचाउ गर्दै भने कि उनीहरूले जे चाहेका थिए त्यही पाएका हुन् र अहिले जे भइरहेको छ त्यो नभई सुखै थिएन। अन्ततः उनीहरूले मलाई खतरनाक मान्न थाले र भने कि यदि मैले आफ्नो मुख बन्द गरिनँ भने मलाई पागलखानामा थुनिदिनेछन्। त्यसबेला मेरो आत्मामा यति ठूलो चोट पुग्यो कि मेरो हृदय नै निचोरिए जस्तो भयो र मलाई लाग्यो कि म मर्दैछु। अनि म बिउजिएँ। बिहान भइसकेको थियो, अर्थात् पूर्ण रूपमा उज्यालो त भएको थिएन, तर करिब 6 बजेको थियो। म त्यही आरामदायी कुर्सीमा बिउजिएँ। मैनबत्ती पुरै बलेर निभिसकेको थियो। क्याप्टेनको कोठामा सबै सुतिरहेका थिए र हाम्रो फ्ल्याटमा बिरलै हुने एउटा सन्नाटा छाएको थियो। सुरुमा त म निकै अचम्मित भएर जुरुक्क उठेँ। मलाई यस्तो पहिले कहिले भएको थिएन। म यसरी कुर्सीमा कहिले निदाएको थिइनँ। म टोलाएर उभिरहेकै बेला अचानक मेरो नजर लोड गरिएको रिभल्भरमा पुग्यो, जो तयार अवस्थामा थियो। तर मैले तुरुन्तै त्यसलाई टाढा मिल्काइदिएँ। ओहो, अब त जीवन, केवल जीवन। मैले आफ्ना हातहरू उठाएर त्यो अनन्त सत्यलाई पुकारेँ, शब्दले होइन आँसुले। मेरो आत्मामा एउटा अगाध आनन्द छायो। हो, जीवन र सत्यको सन्देश फैलाउनु नै अब मेरो धर्म हो। मैले त्यही क्षण सङ्कल्प गरेँ कि म आफ्नो बाँकी जीवन यही सन्देश फैलाउनमा बिताउनेछु। म यो सन्देश फैलाउन चाहन्छु। के को सन्देश? सत्यको सन्देश। किनकि मैले सत्यलाई आफ्नै आँखाले देखेको छु, यसको सम्पूर्ण महिमा देखेको छु। र त्यसै दिनदेखि म प्रचार गरिरहेको छु। म माथि हाँस्ने मानिसहरूलाई म अरूभन्दा बढी माया गर्छु। यो किन हो मलाई थाहा छैन, तर यस्तै भइरहेको छ। मानिसहरू भन्छन् कि मेरा कुराहरू अस्पष्ट र अलमलपूर्ण छन्। यदि अहिले म यति अस्पष्ट छु भने पछि कस्तो होला? यो साँचो हो, म अलमलमा छु र सायद समयसँगै झन अल्मलिन सक्छु। प्रचार गर्ने सही तरिका सिक्न र सही शब्दहरू चयन गर्न मैले धेरै गल्तीहरू गर्नेछु, किनकि यो निकै कठिन काम हो। म यो कुरा दिनको उज्यालो जस्तै छर्लङ्ग देख्छु, तर सुन्नुहोस्, गल्ती कसले गर्दैन? तैपनि हामी सबै एउटै लक्ष्यतिर दौडिरहेका छौँ। विद्वानदेखि डाकासम्म सबैजना फरक फरक बाटोबाट भए पनि एउटै दिशामा जाँदैछन्। यो पुरानो सत्य हो। तर नयाँ कुरा के हो भने म अब धेरै गलत हुन सक्दिनँ, किनकि मैले सत्य देखेको छु। मानिसहरू यो धरतीमा बाँच्ने शक्ति नगुमाइकन पनि सुन्दर र सुखी हुन सक्छन् भन्ने कुरा मलाई थाहा छ।
दुष्टता नै मानवजातिको सामान्य अवस्था हो भन्ने म कहिले मान्न सक्दिनँ र मेरो यही विश्वासमाथि उनीहरू हाँस्छन्। तर म कसरी विश्वास नगरौँ? मैले सत्यलाई आफ्नै बुद्धिले आविष्कार गरेको होइन, मैले त्यसलाई देखेको छु। त्यसको जीवन्त छविले मेरो आत्मालाई सधैँका लागि भरिदिएको छ। मैले सत्यलाई यस्तो पूर्णतामा देखेको छु कि मानिसहरूका लागि यो असम्भव छ भन्ने कुरा म पत्याउन सक्दिनँ। म केही चिप्लिउँला, सायद उधारो शब्दहरूमा कुरा गरौँला, तर त्यो धेरै समयका लागि हुने छैन। मैले देखेको त्यो सत्यको छवि सधैँ मसँग रहनेछ र यसले मलाई सही बाटो देखाउनेछ। म साहस र नयाँ उमङ्गले भरिएको छु र म हजारौँ वर्षसम्म पनि अगाडि बढिरहनेछु। तपाईँलाई थाहा छ, सुरुमा त मैले उनीहरूलाई भ्रष्ट पारेको कुरा लुकाउन खोजेको थिएँ, तर त्यो नै मेरो पहिलो गल्ती थियो। सत्यले मेरो कानमा फुसफुसायो कि म झुट बोलिरहेको छु र त्यसले मलाई सुधार्यो। तर यो धरतीमा स्वर्ग कसरी स्थापना गर्ने मलाई थाहा छैन, किनकि म त्यसलाई शब्दमा उतार्न सक्दिनँ। त्यो सपनापछि मैले शब्दहरूमाथिको पकड गुमाएको छु, कम्तीमा मुख्य र आवश्यक शब्दहरू त पक्कै पनि। तर केही छैन, म जानेछु र बोलिरहनेछु, म थाक्ने छैन, किनकि मैले जे देखेँ त्यो वर्णन गर्न नसके पनि आफ्नै आँखाले देखेको हुँ। खिसी गर्ने मान्छेहरूले यो कुरा बुझ्दैनन्। उनीहरू भन्छन् यो त सपना थियो, एउटा भ्रम थियो। ओहो, उनीहरू कति अहङ्कारी छन्। सपना, सपना के हो र? के हाम्रो यो जीवन पनि एउटा सपना होइन र? म त अझ यो पनि भन्छु, मानव यो स्वर्ग कहिले आउने छैन। म यो कुरा बुझ्छु, तैपनि म यसको प्रचार गरिरहेछु, जबकि यो कति सरल छ, एकै दिनमा एकै घन्टामा सबै कुरा मिल्न सक्छ। मुख्य कुरा भनेको अरूलाई पनि आफू जस्तै माया गर्नु हो। यो नै सबैभन्दा ठुलो कुरा हो र यही नै सबै थोक हो, अरू केही पनि चाहिँदैन। तपाईँले तुरन्तै थाहा पाउनुहुनेछ कि सबै कुरा कसरी मिलाउने। यो अरबौँ पटक भनिएको पुरानो सत्य हो, तर यसले अहिलेसम्म हाम्रो जीवनमा ठाउँ पाउन सकेको छैन। जीवनको चेतना जीवनभन्दा उच्च छ। सुखका नियमहरूको ज्ञान सुखभन्दा ठुलो कुरा हो। हामीले लड्नुपर्ने त्यस्तै सोचहरूसँग हो र म लड्दैछु। यदि सबैले चाहे भने सबै कुरा अहिले नै मिल्न सक्छ। अनि मैले ती सानी नानीलाई पनि फेला पारेँ र म अगाडि बढिरहनेछु, निरन्तर अगाडि बढिरहनेछु।